यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। गृहमन्त्री रामबहादुर थापाले सरकारले नागरिकको अधिकारलाई सुरक्षित गर्न काठमाडौंलगायत देशका विभिन्न स्थानमा विरोध प्रदर्शन गर्न रोक लगाउनु परेको बताउनु भएको छ। गृहमन्त्री थापाले विभिन्न स्थानमा रहेका सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न पनि सरकारले विभिन्न स्थानमा विरोध प्रदर्शन गर्न रोक लगाइएको स्पष्टीकरण दिनुभयो। काठमाडौँमा विरोध प्रदर्शनका लागि निषेधित गरेको स्थानलाई लिएर प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसको भातृ सङ्गठनले सरकारको चर्को आलोचना गरिरहेको बेला उहाँले नागरिकको जीव धनको सुरक्षाको लागि उक्त निर्णय गर्नु परेको बताउनुभयो। गृहमन्त्री थापाले सवारी आवागमनका कारण हुने दुर्घटनाबाट बचाउन काठमाडौँको माइतीघर मण्डलालाई विरोध प्रदर्शन गर्न निषेध गरिएको जानकारी दिनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रधानमन्त्रीको चीन भ्रमणले नेपाल चीन बीचको दीर्घकालीन आर्थिक सहयोगको खाका तयार भएको बताउनु भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणबारे प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट राष्ट्रिय सभालाई जानकारी गराउँदै परराष्ट्र मन्त्री गेवालीले यस्तो बताउनु भएको हो। उहाँले चीन भ्रमणको क्रममा स्थल तथा हवाई सञ्जाल विस्तार, उत्तर दक्षिण जोड्ने सम्पर्क सञ्जाल निर्माण, कोशी कर्णाली गण्डकी आर्थिक करिडोर निर्माण गर्ने विषयमा महत्त्वपूर्ण सहमति भएको बताउनुभयो। भ्रमणबाट दुई देश बीचको सम्बन्ध विस्तारमा थप आयाम थपिएको र तेल र ग्यासको सम्भाव्यता अध्ययन गर्ने, निर्यात योग्य नेपाली सामान निर्यात गर्ने, प्राविधिक सहयोग उपलब्ध गराउने, सरकारी छात्रवृत्तिलाई बढाउनको लागि दुवै देश सहमत भएको मन्त्री गेवालीले बताउनुभयो। अर्थमन्त्री युवराज खतिवड़ाले बजेटको कारण बजारमा मूल्यवृद्धि भएको भन्ने विषयमा सत्यता नभएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा अर्थ मन्त्रालयको विनियोजित बजेटमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै बजेटको कारण मूल्यवृद्धि भयो भन्नु गलत भएको उहाँले बताउनुभयो। स्वास्थ्य र वातावरणलाई प्रतिकूल असर पुग्ने सामान आयातमा मात्रै भन्सार वृद्धि, अन्तशुल्क र करको दायरा वृद्धि गरिएको उल्लेख गर्दै उहाँले मूल्य बढ्यो भन्नु बजारलाई बजेटको प्रभावको प्रतिकूल असर देखाउन गरिएको दुष्प्रयास भएको टिप्पणी गर्नुभयो। सामान अभाव र कार्टेलिङ गरी बजार मूल्य बढाउने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकार प्रतिबद्ध रहेको भन्दै वस्तु बजारको कार्टेलिङ रोकी मूल्य वृद्धिलाई रोक्न सरकार अघि बढ्ने उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकको समृद्धिको लागि सबै समुदायलाई परिचालन गर्न सरकारलाई सुझाव दिनुभएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक समेत रहनुभएका भट्टराईले सबै समुदायको संयुक्त पहलमा मात्रै मुलुकलाई शान्त र समृद्ध बनाउन सकिने बताउनुभयो। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले समृद्धिका लागि उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले नेपाल आर्थिक विकासमा केन्द्रित भएको उल्लेख गर्दै त्यसका लागि उत्पादन वृद्धि र सेवा क्षेत्रको विस्तारमा लाग्नुपर्ने खाँचो औँल्याउनुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले 33 किलो सुन प्रकरणमा पक्राउ परेका प्रहरीको विषयलाई आफ्नो क्षेत्राधिकार बाहिर रहेको बताउनु भएको छ। उहाँले सुन प्रकरणमा सरकारले कमिटी गठन गरेको भन्दै अनुसन्धान गर्ने अधिकार कमिटीलाई नै रहेको बताउनुभयो। उहाँले आफूले नेतृत्व सम्हाल्नु अघि नै सरकारले समिति गठन गरिसकेको बताउँदै समितिमा विज्ञहरू रहेको उल्लेख गर्नुभयो। पत्रकार सम्मेलनमा खनालले प्रहरी अधिकारीको सरुवा र बढुवाको बचाउ गर्नुभयो।
लामो समयदेखि रोकिएको बढुवा अघि बढाएको तथा अपराध अनुसन्धानमा थप सफलता मिलेको उहाँको तर्क छ। खनालले अस्तव्यस्त अवस्थामा रहेको प्रहरी संगठन सुधार्न र जनताको भरपर्दो संगठन बनाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। अब पालो हट रिपोर्टको। लोकतन्त्रमा विरोध र प्रदर्शन गर्नु स्वाभाविक हो, तर विरोधका नाममा सर्वसाधारणले शास्ति सधैँ खेप्दै आएका छन्। विरोधका नाममा हुने यस्ता विकृतिलाई हटाउन सरकारले काठमाडौँ उपत्यका भित्रका निश्चित स्थानमा मात्र विरोध प्रदर्शन गर्न पाउने नियम लागू गर्ने भएको छ।
Hot News Express.
आफूलाई असन्तुष्टि भएका कुनै कुराको विरोध गर्नु पर्यो भने सडकमा ओर्लिने कुसंस्कार चलिरहेको छ। आफ्ना माग राख्न कुनै समूह, राजनीतिक दलले गर्ने यस्ता सडक प्रदर्शनले सर्वसाधारण सधैँ मर्कामा पर्दै आएका छन्। कुसंस्कारको रूपमा विकसित भएको यस्तो प्रचलनलाई नियन्त्रण गर्न सरकारले आगामी साउन 1 गतेदेखि काठमाडौँ उपत्यकामा विरोध प्रदर्शनका लागि निश्चित स्थान तोकिएको गृहमन्त्री रामबहादुर थापाले जानकारी दिए।
गृह मन्त्रालयको सुधार कार्ययोजना अन्तर्गत देशभरिका निश्चित ठाउँहरूमा यो विरोध प्रदर्शनको स्थलहरू तोकिएको छ। गृहको मुख्य जिम्मेवारी भनेको शान्ति सुरक्षालाई कायम गर्नु हो।
साउन 1 गतेदेखि काठमाडौँका 7, ललितपुरका 6 र भक्तपुरमा 1 स्थानमा मात्र विरोध प्रदर्शन गर्न पाइनेछ। काठमाडौँको खुला मञ्च, तिनकुने, भुइँखेल चौर, भगवान पाउ, पेप्सीकोला खेल मैदान, सानो गौचरण, सिफल चौर र लैनचौर स्थित समाज कल्याण परिषदको खुला क्षेत्रमा विरोध प्रदर्शनका लागि स्थान तोकिएको छ। त्यस्तै ललितपुरको च्यासल खेल मैदान, गोदावरी बस पार्कको खाली क्षेत्र, भैँसेपाटी छ्याकी कोटको खुला ठाउँ, वज्रबाराही खुला स्थान र लुभु लामटार तथा भक्तपुरको सलाहकारी खुला मैदानमा विरोध प्रदर्शन गर्न पाइनेछ। सरकारले तोकेको उक्त ठाउँहरू बाहेक प्रदर्शन गरिए कडा कारवाही गर्ने गृहमन्त्री थापाले चेतावनी दिनुभएको छ।
सरकारले त कुनै त्यो क्षेत्रलाई निषेधित गरेर कुनै अधिनायकवाद प्रदर्शन गरेको छैन। लोकतन्त्रको जनताहरूले विरोध प्रदर्शन, आफ्नो आवाज उठाउने अधिकारहरूको रक्षा त हामीले गरिरहेकै छौँ। त्यसले त्यो निषेधित क्षेत्रले चाहिँ अधिनायकवाद भन्ने कुरा स्पष्ट गर्दैन।
काठमाडौँमा जनसङ्ख्या बढ्दै गएकाले शान्ति सुरक्षा कायम राख्न विरोध प्रदर्शनका लागि स्थान तोकिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले बताए। उनले सरकारले तोकेका स्थानमा मात्र विरोध प्रदर्शन गर्न आग्रह गरेका छन्।
अहिले हामीले जनतालाई थाहा होस् भन्ने सन्दर्भमा यहाँलाई थाहा छैन, वैशाखको पहिलो हप्तामा धेरै पत्र पत्रिकामा कुरा आएको थियो, किनभने हामी चैतमा सान्दा भन्ने गरिसकेपछि सबै साथीहरूलाई मैले अनलाइनमा गफ पनि गरेका कारणले गर्दा यो भनेको अवेरनेस हो, फिडब्याक हो, केही आओस्, रचनात्मक आओस् भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर आयो के भने हामीलाई माइती घर चाहिन्छ, विद्यार्थी त्यही भन्ने, राजनीतिक दल त्यही भन्ने, नागरिक अभियन्ताहरू त्यही भन्ने अवस्था आएको कारणले गर्दा मैले भने कहाँ के हुन्छ भन्ने सोद्धाखेरि क्रिएटिभ सुझाव कसैको केही पनि आएन। तर त्यो भगवान् दिनु नि त प्रमुख जिल्लाधिकारी ब्याक होला, त्यो म त्यो भन्ने पक्षमा छैन। तर जहाँसम्म कानुन कारवाहीको यहाँले कानुन कारवाही साउन 1 गते सुरु हुन्छ, त्यो त्यही बेला कुराहरू गरिन्छ। अहिले कानुन कारवाहीको पाटोमा हामी गएका छैनौँ।
2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि स्वतन्त्रताका नाममा सानोभन्दा सानो असन्तुष्टि प्रकट गर्न राजनीतिक दल वा कुनै पनि समूहले सडकलाई प्रयोग गर्दै आएका छन्। यसले सर्वसाधारणलाई मर्का त परेको छ नै, यसको अराजकतालाई बढुवा दिएको छ। त्यसैले स्वतन्त्रताका नाममा विकसित कुसंस्कारलाई नियन्त्रण गर्न सरकारले चालेको कदम स्वागत योग्य छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर।
Hot News Express.
फुटबलको महाकुम्भ विश्वकप फुटबल प्रतियोगितामा निस्किएका अप्रत्याशित नतिजाले विश्वकप झन रोचक बन्दै गएको छ। रसिया विश्वकपमा कमजोर ठानिएका टिमबाट फुटबलका उपाधिका दावेदार मानिएका टिम पराजित हुँदै गएका छन्। यसले फुटबलका दर्शकलाई झन रोमाञ्चित बनाउँदै लगेको छ।
विश्वकपमा पछिल्लो समय एउटा इतिहास नै बनेको छ डिफेन्डिङ च्याम्पियन टिमहरू अर्को विश्वकपमा बाहिरिने। सन् 1998 को विश्वकप विजेता फ्रान्स, 2006 को विश्वकप विजेता इटली, त्यस्तै 2010 को विश्वकप विजेता स्पेन त्यसभन्दा पछिल्लो विश्वकपमा समूह चरणबाटै बाहिरिएका थिए। जर्मनीले पनि त्यही संयोगलाई निरन्तरता दिन पुग्यो र 2014 को विश्वविजेता टोली 2018 को विश्वकपमा आइपुग्दा अन्तिम 16मा अटाउन असक्षम रह्यो। सन् 1938 को विश्वकपमा समूह चरणबाटै बाहिरिए यता जर्मनी पहिलो पटक समूह चरणबाटै घर फर्कनु परेको हो। विश्वकप उपाधिकै दावेदार मानिएको जर्मनीले फुटबल विश्लेषकको विश्लेषणमा समूह एफकै कमजोर मानिएको दक्षिण कोरियासँग पराजित बन्छ भनेर सायदै थोरैको मात्र कल्पना थियो। दक्षिण कोरियाको विश्वकप विजेता जर्मनीमाथिको जितले एसियन देशहरूको विश्व फुटबलमा सम्भाव्यतालाई अझ प्रगाढ बनाएर लगेको छ। सुरुका दुई खेलहरूमा उत्कृष्ट प्रदर्शनको बावजुद पराजित भएको कोरियाले अन्तिम खेलमा जर्मनीमाथि जित दर्ता गर्दै विश्वकपबाट सम्मानजनक तवरले बाहिरिएको छ। जर्मनी विरुद्धको खेलमा 92औं मिनेटमा किम यङ ग्वनले गोल गरे भने 96औं मिनेटमा सन हियुङमिनले गोल दोब्बर गर्दै कोरियालाई सम्मानजनक जित दिलाए। विश्वकपमा जर्मनीलाई पराजित गरे तापनि कोरिया अगाडिका दुई खेलमा पराजित भएकाले विश्वकपबाट बाहिरिसकेको छ। जर्मनीको पराजयसँगै मेक्सिको र स्विडेन अन्तिम 16मा पुगिसकेका छन्। त्यसो त जर्मनीको प्रदर्शन यसपटक खस्केको मैत्रीपूर्ण खेलहरूबाट नै थियो। विश्वकप अघि जर्मनीले खेलेको मैत्रीपूर्ण चारवटा खेलहरूमा एउटामा मात्रै विजयी हुनुले जर्मनीको खस्कँदो खेल गुणस्तरलाई दर्शाइरहेको थियो। त्यसमा पनि विश्वकपका लागि खेलाडी छनौटमा जर्मन प्रशिक्षकको आलोचना समेत हुने गरेको छ। खेलमा हारजित हुनु सामान्य प्रक्रिया हो, तर एउटा संस्करणको विश्वकप विजेता टोली अर्को संस्करणमा आएर समूह चरणबाट बाहिरिनु पक्कै पनि अपेक्षाकृत होइन। त्यस्तै विश्वकप विजेता बाहिरिने संयोग पनि आश्चर्यजनक नै छ। ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
चेलीबेटी बेचबिखन र वेश्यावृत्ति देशभर विकराल समस्या बनिरहेको छ। राजधानी काठमाडौँको गोङ्गबु क्षेत्र चेलीबेटी बेचबिखन र वेश्यावृत्तिको लागि ट्रान्जिट क्षेत्र बनेको छ। यस्ता गैरकानुनी गतिविधि नियन्त्रण गर्नको लागि सामुदायिक तवरबाट बेचबिखन विरुद्धको अभियान चलाइएको थियो। प्रहरीको संयोजकत्वमा सञ्चालन भएको अभियान कति सफल भयो त?
Hot News Express.
नेपालको 77 जिल्लाकै ट्रान्जिट हो गंगबु बस पार्क। विभिन्न प्रयोजनका लागि काठमाडौँ धाउनेको जम्काभेट हुने क्षेत्र हो यो। यसै कारणले होला बेचबिखन एवं वेश्यावृत्तिजन्य गतिविधिले यस क्षेत्रमा जरो गाडेको छ। यस्ता अपराधजन्य गतिविधि न्यूनीकरण गर्न भन्दै नेपाल प्रहरीको संयोजकत्वमा अभियान सञ्चालन गरियो। गोङ्गबु क्षेत्रलाई बेचबिखन एवं वेश्यावृत्ति मुक्त बनाउने उद्देश्यसहित एक महिना अभियान चलाइएको थियो। वैशाख महिनासम्म सञ्चालन भएको अभियानको समीक्षा गर्ने हो भने समस्या जहाँको त्यही छ। यद्यपि स्थिति पहिलेको जस्तो नरहेको प्रहरीको भनाइ छ। अहिले नै गंगबु क्षेत्रलाई बेचबिखन एवं वेश्यावृत्ति मुक्त घोषणा गर्ने स्थिति नभइसकेको महानगरीय प्रहरी प्रभाग गंगबुका प्रहरी निरीक्षक मोहन केसी बताउँछन्।
त्यसमा पनि अझै पनि त्यो पूर्ण रूपमा नियन्त्रण भएको छैन, अझै पनि त्यस्ता खालका गतिविधिहरू सञ्चालनमा छन् भन्ने खालको सूचना पाएपछि हामीले हाम्रो युनिफर्म टोलीलाई र सिभिल टोलीलाई समेत संयुक्त रूपमा परिचालन गऱ्यौँ र त्यस्तो ठाउँमा जाने, छापा हान्ने अनि अरू जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्ने जस्ता कार्यहरू गऱ्यौँ।
यस क्षेत्रमा बेचबिखनको गतिविधि भने अझै हुने गरेको उनी बताउँछन्। केही दिन अघि मात्र वैदेशिक रोजगारीका लागि भन्दै बेचबिखनका लागि लैजान लागि 10 जना महिलालाई प्रहरीले उद्धार गरेको उनले बताए।
र 4 दिन अगाडि मेन पावर कुनै एकजना मेन पावरले एजेन्टहरू मार्फत केही महिलाहरूलाई दुबई, कतार लगायतका खाडी मुलुकहरूमा पुर्याउँदैछ भारतको बाटो हुँदै भन्ने खालको सूचना प्राप्त भएपछि यी बस पार्कबाट टिकट लिएर जाँदैछन् भन्ने हाम्रो सूचना थियो। त्यो हिसाबले हामीले बिहानैदेखि सिभिल प्रहरी र हाम्रो युनिफर्म प्रहरीलाई संयुक्त रूपमा परिचालन गरेका थियौँ। त्यसअनुसार हामीले बेलुका झन्डै 8 बजेको समयमा बस पार्कबाटै बसमा चढेको तर टिकट नलिरहेको अवस्थामा 6 जनालाई उद्धार गऱ्यौँ।
त्यस्तै यस क्षेत्रको अर्को समस्या हो वेश्यावृत्ति। गंगबु बस पार्क आसपासका होटल एवं गेस्ट हाउसमा अझै पनि वेश्यावृत्ति हुने गरेको प्रहरीको भनाइ छ। पहिलेको तुलनामा भने वेश्यावृत्तिमा केही कमी आएको उनी बताउँछन्।
बुझाइमा पहिलेको तुलनामा धेरै कम भएको छ र हामी यसलाई निरन्तर गर्छौँ। जस्तै अहिले हाम्रो सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूको नीति निर्देशनअनुसार पनि टोल टोलमा प्रहरी भन्ने एउटा कार्यक्रम जो गृहमन्त्रीज्यूको, माननीय गृहमन्त्रीज्यूको पनि निर्देशन अनुरूप यो सञ्चालनमा आएको छ।
यो कार्यक्रम अनुसार पनि हामीले टोल टोलमा यस अभियानहरू चलाउने भन्ने छ। यस अनुसार त झनै हामी सक्रिय रूपमा काम गर्दै जान्छौँ र यसलाई नियन्त्रण गर्छौँ। पक्का पनि हाम्रो विश्वास चाहिँ पहिलाभन्दा यो नियन्त्रण हुन्छ भन्ने।
समस्याको समाधान गर्न जसरी कार्ययोजना र अभियान सञ्चालन हुन्छ त्यस अनुसारको उपलब्धि भने खासै देखिँदैन। गौंगबु क्षेत्रमा सञ्चालन भएको अभियान पनि सफल हुन सकेन। यद्यपि मानव बेचबिखन र वेश्यावृत्ति जस्ता अमानवीय तथा गैरकानूनी गतिविधि नियन्त्रणका लागि सम्बन्धित निकाय गम्भीर बन्नै पर्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा ABC reporter Subina Acharya, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। दिपेन्द्र विष्ट लेख्छन्, हालत यस्तो छ कि यदि कुनै बाटो खाल्डाखुल्डी नभएको भेटियो भने यो सपना त होइन भनी आफैलाई सोध्न बाध्य छन् आजकल नेपाली। अनि यस्तो हालतमा सरकार रेलको मात्र कुरा गर्छ, जनता खाल्डोमा धान रोपी नाटक गर्छन्, तर कसैलाई मतलब छैन त्यस्तो खत्तम बाटो बनाउने ठेकेदारलाई कारवाही गर्न। सरकारप्रति इङ्गित गर्दै रविन्द्र अधिकारीले लेखेका छन्, लोकतन्त्रमा विरोधको स्वरलाई सुन्नुको सट्टा दबाउन खोज्दा विरोधी घट्ने होइन, झन समर्थक पनि विरोधीको भिडमा मिसिन पुग्छन्। हेक्का होस् सरकार। सरकारप्रति इङ्गित गर्दै एक ट्विटर प्रयोगकर्ता लेख्छन्, नेपालको अर्थतन्त्र झन्झन नाजुक हुँदै गइरहेको छ जस्तो लाग्दैछ। सरकार ट्याक्स बढाएर मात्र हुँदैन, उठाएको पैसो सही सदुपयोग गर्न नि जान्नुपर्छ। ट्विटवालमा दिल निशानी मगरले लेखेका छन्, अरूले तपाईँको विरोध मात्रै गरिरहन्छन् भने यो नसोच्नुहोस् कि म एकदम खत्तम रहेछु भनेर, किनभने राम्रो नराम्रो छुट्याउन नसकेर पनि उनीहरूले विरोध गरिरहेका हुन्छन्। ट्विटवालमा सुमुको पोस्ट यस्तो छ, जरुरी छैन कि हरेक पाठ किताबबाट मात्र सिकिन्छ, केही पाठहरू जिन्दगी र सम्बन्धले पनि सिकाउने गर्छ। र ट्विटवालमा नितेश श्रेष्ठले बाल श्रम अन्त्य नभएको भन्दै राजधानी काठमाडौँमै खिचिएको एक तस्बिर ट्विटवालमा पोस्ट गरेका छन् र उनले लेखेका छन्, 15 वर्षको भाइ मलाई तान्दै कहाँ जाने हो दाइ भन्दै सोध्छ, म गौशाला भन्छु, उसले मलाई गाडीमा बस्न भन्छ, मनमा नै सोच्दैछु बाध्यता कि रहर, सरकार किन बाल मजदुरी अझै। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।